छोडेर गई, याद गहिरो छोडेर गई। जति बोलाए नि सुन्दै नसुन्ने, जति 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 बोलाए नि सुन्दै नसुन्ने, जति बोलाए नि सुन्दै नसुन्ने, तस्बिर बहिरो छोडेर गई। अमूल्य समय दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र ढिलो नगरिकन एउटा कविता लिएर आएको छु। कविता उस्तै फेरि गम्भीर प्रकृतिको छ, मोड मिथुले चाहिँ नभन्नु होला। कविताको शीर्षक चाहिँ मेरा गाउँका नानीहरू। म चाहिँ नवलपरासीको मान्छे। जनयुद्धका डोबहरू अझै पनि मेटिसकेका चाहिँ छैनन् र त्यही सिलसिलाको एउटा कविता छ र नारायणीको तीरको मान्छे। यसमा मैले देवचुलीको भिर, हाम्रो नजिकैको एउटा पहाड हो, त्यसलाई मैले कवितामा लिएको छु र कविता चाहिँ यसरी जान्छ, सुनिदिनु होला। सबेरै झिसमिसेमै दाउरा घाँस गरेर अरूले चाहिँ क ख ग घ पढ्ने आश गरेर, सबेरै सबेरै झिसमिसेमै दाउरा घाँस गरेर अरूले चाहिँ क ख ग घ पढ्ने आश गरेर, आमाले सिलाइदिएकी जसो तसो मिलाइदिएकी, आमाले सिलाइदिएकी जसो तसो मिलाइदिएकी, कुनै 19औँ शताब्दीको झोला भिरेर, मुटुभरि उत्साहको खोला भिरेर भर्खरै स्कुल जान थालेका मेरा गाउँका नानीहरू, भर्खरै स्कुल जान थालेका मेरा गाउँका नानीहरू, सुन्दर सपना पालेका मेरा गाउँका नानीहरू, अह जान्दैनन् ABCD जान्दैनन्, अह जान्दैनन् ABCD जान्दैनन्, अह सुन्दैनन् 1 2 3 4 सुन्दैनन्, अह बुझ्दैनन् कपुरी क बुझ्दैनन्, मात्र नानीहरू भबाट भोग बुझ्दछन्, रबाट रोग जान्दछन्, मात्र नानीहरू भबाट भोग बुझ्दछन्, रबाट रोग जान्दछन्, सबाट शोक सुन्दछन्, यस्तो लाग्छ नानीहरू सब थोक सुन्दछन्, बन्दुकको गोली सुन्दछन्, फाटेको चोली सुन्दछन्, गड्याङ गुडुङ भन्दा चर्को साउको बोली सुन्दछन्। मेरा गाउँका नानीहरू, मेरा गाउँका नानीहरू सबथोक बुझ्दछन्, एक अनि अर्का बुझ्दछन्, उस्तै पिर मर्का बुझ्दछन्, ऐना हेरेर घन्टौँ टोलाउँछन्। मेरा गाउँका नानीहरू सबथोक बुझ्दछन्, एक अनि अर्का बुझ्दछन्, उस्तै पिर मर्का बुझ्दछन्, ऐना हेरेर घन्टौँ टोलाउँछन्, ऐना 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 हेरेर घन्टौँ टोलाउँछन्, साँच्चै निधारका धर्का बुझ्दछन्। मेरा गाउँका नानीहरू सबथोक जान्दछन्, वेदनाको मर्म जान्दछन्, फुटेको कर्म जान्दछन्, मन्दिर र मस्जिद छुट्याउँदैनन्। मेरा गाउँका नानीहरू वेदनाको मर्म जान्दछन्, फुटेको कर्म जान्दछन्, मन्दिर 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 र मस्जिद छुट्याउँदैनन्, साँच्चै नानीहरू धर्म जान्दछन्। मेरा गाउँका नानीहरू सबथोक चिन्दछन्, मेरा गाउँका नानीहरू सबथोक चिन्दछन्, नारायणीको तीर चिन्दछन्, देवचुलीको भिर चिन्दछन्, अनि दैलामाथि झुन्ड्याइएको बाबाको तस्बिर चिन्दछन्, अनि सोध्दछन् अबोध नानीहरू माम खाने बेलामा स्कुल।